आमा हो।
हाई, मैले चटपटी बनाउँछु ल। चटपटी बनाउने अनि डोनट पनि बनाउने, गिलो चटपटी बनाउने, होममेड डोनट। आज चाहिँ गिलो चटपटी बनाएको है मैले। आज त हातले खाने हो, खाएर। मेरो थोतेको दाँत खै, थोतेको दाँत।
छेरेर मुहार लगाइस् क्या त। आमामा आमामा, राम राम, एक्लै यहाँ त।
गाइज हेर्ने, हेलो गाइज, अर्को भिडियोमा फेरि भेटौँला, अहिलेको लागि बाई। हेलो, नमस्ते, गुड मर्निङ भन्दै आजको बिहानको मेरो भिडियो स्टार्ट गर्दैछु। बिहानदेखि बेलुकासम्मको वेदर राम्रो छ, बिहानदेखि घाम मजाले लागेको छ, समरको जस्तै, विन्टर हो तर समर जस्तै घाम लागेको छ। सो म बेबीलाई लिएर पार्कमा एकछिन जान्छु होला दिउँसोतिर, अब कतिखेर जान्छु। सो बिहानदेखि बेलुकासम्म के गर्छु भिडियोमा क्याप्चर गर्छु, हजुरहरू हेरेर साथ र सपोर्ट दिनु भन्दै आजको भिडियो स्टार्ट गरेँ है त। ठ्याक्क हुनुपर्छ।
मन तातो चाहिन्छ। मेरो चाहिँ नखिच है, म आफ्नो मात्रै खिच। ल ल, स्टार्ट।
कति चम्चा?
खै हेर्दा। कति यो आधा किलो पिठो हो? आधा पकाउने हो?
यो हेर्नु यति ग्राम छ, अब कतिमा कति हो मलाई त्यो त थाहा छैन।
होइन, आधा पकाउने हो भने आधा पकाउने, सबै पकाउने?
सबै यति यति राख्ने एक मुठी जति, अनि अरू सबै कि सबै पकाइदिनु?
सबै पकाउँछु ल।
ल भयो भयो, यति सबै पकाउने हो कि थाहा छैन, अब यो मुस्दा मुस्दा थाहा हुन्छ।
7 ग्राम छ, यति हाल्नु।
कहाँ 400-500 ग्राम त छैन।
ल भयो, सबै हाल्दैन।
ल।
अनि भोलि पनि पकाउनु भइहाल्छ नि।
ए त्यो गरेर
डो त अनि डो त 2-3 दिनसम्म पकाउनु मिल्छ डोले हौ। फ्रिजरमा राख्नु त मिल्छ, डो मुसेर फ्रिजरमा राख्नु त मिल्छ।
होइन, बाक्ला बाक्ला उम्ल्यो त्यो के अरे। अँ।
अनि पछि डिफ्रोस्ट गरेर फेरि धुनु
होइन, अरू भयो भने बरु पुडी बनाउनु हुन्छ नि त, के भयो।
यो इस्ट भने फ्रोजन गऱ्यो भने फेरि बरु मनतातो पानी हालेर फेरि लाइभ गर्न सकिन्छ। ओभर तातो पानीमा हाल्यो भने तातोले चाहिँ मर्छ, चिसोले चाहिँ मर्दैन।
कहाँ राखौँ यो? ल भन्नु है त।
हाल, सबै हाल अब।
ल, कति दुध?
धेरै नगर किनभने पानी छ।
यति?
गर गर, अझ गर, त्यो जति पानी छ त्यति नै गर। इस्ट ए माथिबाट बिस्तारो यो फुल्दै आउँछ यो।
अँ ल।
यो भनेको अब तँलाई म इक्जाम्पल नै भनिदिन्छु।
अँ।
यो भनेको के भने इस्ट अब तातो पानीमा ढडाइसकेपछि लाइभ हुँदै आउँछ। लाइभ भएपछि तिनीहरूले सास फेर्नुपर्छ। यो बबल भनेको इस्टले अब ब्रिथ गर्न थाल्यो, रियलमै सास फेरे हो फेरि, बुझिस्? त्यो उसको सासको बबल हो।
बुझ।
लाइभ हुँदैछ अब यत्रो इस्ट। सानो चम्चा, एक चम्चा, अलिक कम हाल्नु।
यति?
नुनिलो नुनिलो, अँ ठिक हो, भयो भयो, भयो। हाल्नु एक चम्चा।
एक चम्चा?
त्यो इस्टकैले हालिस् क्या?
एक चम्चा। ए होइन नि, चिनी तै पनि होस्, चिनीको लागि पनि किन हाल्नु।
होइन, चिनी
ल कति भन्नु है, यो खानुहुन्न भने
धेरै चाहिँदैन, भयो भयो, त्यति भइहाल्यो।
यति?
त्यसको नि आधा गर, आधा, अँ त्यति मात्रै गर।
ए ल,
म छोडिदिन्छु, म छोडिदिन्छु, ल जा, ल जा।
बबल आइछ, बबल भयो। अब के यसमा हालिदिउँ?
अब हालिहाल,
ल
हाल हाल हाल। अब यो इस्ट चम्चाले यस्तो एक फेरि फर्का अनि हाल।
चम्चाले एक फेर
होइन, त्यो भित्र अलिअलि छ भने ल हालिदियो, त्यो नि हालिदियो।
यसमा हालिदिउँ?
हाल।
छुइँ के हो नि, ल आफै हालिदिउँ। ए आज डुनो त भक्लक भक्लक यत्रो यत्रो हुन्छ क्या हो।
अलिकति धेरै मुसु मुसु, अलिक गिलो गिलो बनाउनुपर्छ।
मुस्ने अब। अँ अनि त्यहाँ थिएँ त मैले पनि गिलो गिलो भने पक्नु भयो, पिठो मुसा जस्तै मुस्ने होइन र?
होइन, मैले होइन, ठिक्क भइसक्यो। अँ त्यही हो, ठिक्क हुन्छ। अब यसरी तैँले माडेर डल्लो बनाउने हो।
पख यो यस्तै बनाउने अनि सुत्न जाने ल।
पख पख,
अनि ममाले निनी गराइदिन्छु। अनि त्यसपछि यो त 2-3 घन्टा राख्ने जेलसम्म त, अनि बेबी उठेर सुतेर उठिहाल्छ।
ल फेरि
अनि बेबी निनी गरेर उठ्छ, अनि मैले ममाले पार्कमा लिएर जान्छु ल, अनि पार्क गएर आउने एकैछिन। 3 घन्टा राख्ने होइन, अब 3 घन्टा यसलाई राख्ने, अनि त्यसपछि यत्रो यत्रो फुल्छ ल।
घाम जहाँ छ त्यहाँ राख्दैन नि त।
यो त रोटी पकाउनु जस्तै भयो त, ठिक्क भयो, राम्रो भयो नि। यो त ठ्याक्कै त्यो पनि हुन्छ नि।
यत्तिकै छ।
अँ, त्यही त, यस्तो यस्तो गर्नु ल मजा आउँछ त।
मुस मुस, अझ मुस पुगेको छैन। ले, म मुछिदिन्छु।
किन, म मुसिहाल्छु।
ले ले, त्यो सरी म मुछिदिन्छु।
तर कसरी मुछ्नु? मेरो हातभरि त्यो छ।
अँ, त्यो अब मार्न त छिट छिट मुछ्नुपर्छ, सुई सुई, अनि सेतो डल्लो हुन्छ ल।
सानो, के गरेको? अब निनी गर्ने बेला भइसक्यो। अनि निनी गरेर अनि घुम्न जाने, अनि ममाले घुम्न लान्छु ल। मजाको घाम लागेछ आज। मेरो बेबी घुम्न जान्छ अहिले। पिङमा जाने ल।
छ केही काम। यस्तो देखिस्, यो अघि नै यो भइदियो, यो पिठो हालिरहनु पर्दैन। अझ योभन्दा अलिक अनि तँ
घटा भनेको। कस्तो राम्रो भयो यो पिठो। अब यसलाई कभर गर्नु, कभर गरेको अघि देखाउँदा कस्तो थियो नि त, अहिले पुरा मुछा जस्तै भइसक्यो। बस्नुहोस् राम्रोसित। पार्क जाने? मेरो सानो पार्क गएर आउँछ। ममा लान्छु। हामी पार्क जान लाग्यो भन्थ्यो। ल ल, हिँड। अब जाने बिस्तारै। ए, हाम्रो घामै घाम लागेको छ। कस्तो मजाको घाम लागेको छ। यहाँ हाम्रो घरमा ठ्याक्कै बाटो बनिरहेको रहेछ। बाटो यहाँ पुरा गर्दो रहेछ, त्यो गर्दो रहेछ, बाटो बन्दैछ। धेरै पिङ मचाउनु हुन्न सानो तिमी पिङमा रमाउँछौ, रमाउनु त। भर्खरै खाएछौ, फेरि भोमिट हुन्छ नि है। भर्खर खाने बित्तिकै पिङ बसाएर बसाइ मात्रै दिन्छु ल, बसाएर नि खेल्छु मेरो सानो। ल, अब जाने। बाटोमा कति बनाउनु, अब उता गएपछि बनाउँछु ल, हेर्दै गर्नु है त। आहा, कस्तो राम्रो। त्यहाँ हेर सानो, हाँसले स्विमिङ गरेको हेरेछौ? हेरेछौ कहिले? कस्तो मजाको वेदर छ आज। हावा पनि चलेको छैन, चिसो पनि छैन, मजाले घाम लागेछ हो। धेरै दिनपछि बेबीलाई पार्कमा ल्याएको। अब समर आएपछि सधैँ सधैँ ल्याउँला। घरमा भित्र बसी बसी पनि उसलाई पनि बोर हुन्छ नि त। कस्तो रमाइलो छ हाम्रो घरको साइडको नजिकको पार्कमा। मेरो सानो यहाँ खेल्ने ल, ममा यहाँ बसेर हेर्छु, तिमी यहाँ खेली खेली गएर ममाले त्यहाँ बसाइदिन्छु ल। हस्, बेसी भएको नहल्लाइदिनु, हल्लाउँदिनँ ल। तिमी भर्खरै खा, मैले भर्खरै यसलाई खुवाएर ल्याएको क्या, अनि फेरि भोमिट होला कि भनेर हल्लायो। उसलाई त जति हल्लायो त्यति खुसी हुन्छ। म नहल्लाइदिनँ, यत्तिकै बस। सुज पनि लगाएको छौ? पख, सुज पनि लगाइदिन्छु ल, एकछिन वेट। ल्याउनुहोस् ममा, म सुज लगाइदिन्छु। ओके। अर्को अर्को ल्याऊ। मेरो क्युटी पाइ हो। कति हाँसिदिएको न, कति हाँसिदियो। आउने आउने, कति हाँसिदिएको नि, दुईवटा चारवटा दाँत देखाएर हाँसिछ। आउने, अरू दाँत आउँदैन क्या मेरो ठोटुको? मेरो ठोटुको अरू दाँत खोइ कहाँ गएछ? कहाँ गएछ? मुसाले खाइछ, मुसाले खाइछ। मेरो ठोटुको दाँत खोइ? ठोटुको दाँत, दाँत देखाइदेऊ, तित देखाइदेऊ, तित। के छ? अनि ए, आज सामान पनि लोड हुँदै रहेछ। ऊ त्यहाँ सामान लोड हुँदैछ। ऊ। आमामामा। मजाले। तुमसे मिलके। कस्तो मजाको वेदर छ आज। त्यो दाउरा हेर, आमामा, सजाएर राखे जस्तो। आमामा, यहाँदेखि त्यहाँसम्म फुर्सदले। रमाइलो भयो सानो पार्कमा। अब घरमा गएर बेबी ज्ञानी भएर बस्छ होइन, अनि पापा र ममा भएर डोनट बनाउँछौँ, अनि गिलो चटपटे डोनट खाने आज। ल पापा, अब त डोनट बनाउने होइन, भइसक्यो त हौ त्यतिकै। आमामामामा, कस्तो ल आमामा।
आमा हो, होइन, यसमा होइन, त्यो कराई जस्तो यसमा सही लाग्छ।
पनिर, मेरो बेबीको पनिर पाक्दैछ।
सबै खाने के बियो भने।
अनि मेरो बेबीको अन्त।
छोरी रोसी, आ आ।
पापाले हेर्न सकेन भने हाँस्यो ऊ, हेर्नु।
देखेन भनेर।
हो, यस्तो यस्तो गर्छ त। अनि यही छु म, किन बोलाएको भनेर।
छोरी।
चटपट खानलाई गिलो चटपटको सस रेडी पारेको छ। त्यो सस हालेर गिलो चटपट बनाउने।
सानोबाट ट्राई गरौँ न। हेर माया, हेर खाना।
खाना होइन नि, यो मेरो सस।
के को सस? सस?
गिलो चटपट, गिलो चटपटमा हाल्ने। डोनट खान्छ? डोनट।
कस्तो ठुलो ठुलो हाल्छु अझ।
अझ के हाल्छु? ए, कत्रो फुल्यो, फुल्दै आएछ के, त्यो हुँदै आयो होला नि। मिठो।
झन् मैले अलिक क्रन्ची बनाएँ।
मलाई चाहिँ मनपर्छ। बिहानदेखि पकाउँदा पकाउँदा राति
I love you.
चाय डोनट कस्तो राम्रो देखेछ।
खोइ।
यी यी अलि चटपटे एकछिन बनाउँदै भइहाल्यो। ल, चिया र डोनट खाऊँ।
I love you.
Homemade donut. कस्तो राम्रो देखेछ। आहा आहा, ल अब खाने। अब हामी टेस्ट गरेर खाएर हेर्छौँ। यो ठुलो खाऊँ न त।
त्यही माथिको ठिक छ त।
चियामा चुप्पो खाने, यसरी खायो भने मिठो हुन्छ यो त। मिठो। गाइज हेर्ने तिमी पनि। हेलो गाइज, तिमीले खान मिल्दैन खानु, तिमी हेर्ने मात्रै हो। पछि ठुलो भएपछि दिन्छु ल। नो भनेको हुन्न, खान मिल्दैन। गिलो चटपट बनाउनु। आज चाहिँ गिलो चटपट बनाएको है मैले। सधैँ सुक्खा कति खाने भनेर गिलो चटपट। के के खाएँ आज त? चिया खाइयो, कहिले चिया नखाने मान्छे, डोनट खाइयो र अहिले चाहिँ गिलो चटपट चाहिँ दिउँसोदेखि त्यो गर्ने। आज त हातले खाने हो। खाएर गिलोको फेरि छुट्टै मिठो हुन्छ, ससले होला। मिठो। तर आज सबै खान सक्दिनँ होला। डोनट खाएर, डोनट नखाएर त सबै जान्छ पेटभित्र। डोनट र चिया पनि खाएँ।
तँ चाहिँ के त म त छेरेर मोहर लगाइस् क्या त? आमामा आमामा, राम राम, एक्लै यहाँ त।
नखानु न।
दुईवटा एउटा खान्दै।
गाइज हेर्ने। हेलो गाइज, मम्मीले चटपटी खाएको। ल बाई गरिदिउँ त अब। बाई।
आजको लागि बाई। आजको लागि भिडियो यति नै। म यो चटपटे यस्तो मिठो छ, तर एक घन्टाको लागि, एक घन्टापछि फेरि खान्छु। अहिले डोनटले मेरो दुई तिनवटा डोनट खाइदियो, डोनट चियाले मेरो टुम्मो भइसकेको छ। त्यो म चटपटे आधा खाएँ, आधा त्यतिकै छ। एक घन्टापछि फेरि खान्छु। मेरो ब्लग फेरि हाम्रो ब्लग सुरुदेखि लास्टसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै आजको लागि हामी चाहिँ बिदा हुन चाहन्छौँ। बाई। अर्को भिडियोमा फेरि भेटौँला। अहिलेको लागि बाई।